बाटोको कति अभाव छ यहाँनिर।
हो।
कहिले त गाडी नै गएर त्यहाँ पस्नु खोज्छ।
हजुर।
झरेर टाउकोमा धेरै ठुलै चोट लागेर मेरो आफन्तहरूले त्यो दिदी बहिनीहरू फुपूहरूले त्यहाँ लानुभएको थियो।
हजुर।
लगेर त्यहाँनिर चाहिँ अनि आइसियु राख्नुपर्छ भनेर आइसियु 3-4 दिन राख्यो।
रहेछ नि त। खोलामा कत्रोलाई चाहिँ पुल हाल्ने, कत्रोलाई कलपोट हाल्ने।
बनाउनु पर्छ अब यस्तो तरिकाले हुँदैन, भोलिको दिन अब मेरो यस्तो भयो, भोलिको दिन अरूको पनि यस्तो चाहिँ नहोस्, म त्यही भन्छु।
अरू पनि खस्छन्।
उनीहरूको केयरलेसले गर्दा यस्तो भएको। अब त्यही कारणले गर्दा कि नत्र यो भत्काएपछि कि पुरै सबै भत्काएको भए राम्रो हुन्छ भन्छु।
बाबु यतिखेर चाहिँ म धरान 8मा रहेको यो तीन ढोङगेमा आइसकेको छु र यतिखेर चाहिँ यो हाम्रो तीन ढोङगेको अवस्था चाहिँ यस्तो रहेछ। पानी परेर ठुलो वर्षा आएको थियो अघि माथि र यहाँ कस्तो अवस्था रहेछ भनेर चाहिँ आएका थियौँ र यहाँ चाहिँ त्यति धेरै हुँदैन रहेछ, सामान्य अवस्था छ। र यो चाहिँ हाम्रो अस्तिको यो पानीले गर्दाखेरि चाहिँ यति धेरै क्षति भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ केही बाटोहरू बन्ने सम्भावना देखिएको छ, किनभने यहाँ यत्रो यत्रो यो ऊहरू सिमेन्टेड ऊहरू आइसकेको छ र यसै लाएर यहाँ बन्नेछ पक्कै पनि होइन। तिनवटा।
कसरी बग्यो त यो असारकै बाढीले नि होइन?
यो तपाईँको टिनको ऊ रहेछ कि ढ्वाङ,
तिनवटा ढाङ थियो,
ड्वाङ। हजुर।
टिनको ढ्वाङ। त्यो पहिले ब्रिटिसको पालामा बनाएको त पुरानो भएर चाहिँ हो क्या।
तिनवटा ढाङले तीन ढाङे।
त्यो पुरानो भएर चाहिँ अर्थ केही पनि होइन।
त्यो त किचिएछ।
किचेको लोड बढी भएर माथि किच गरेर फेरि थप्यो नि त।
हजुर, असारको बाढीले हो नि होइन?
बाढीले हो, तर यो बाढीले भत्काएको होइन,
पुरानै भएर नै।
केले त?
त्यो पुरानो भएर दबेको, डेट एक्सपायर भएको त्यही
ए भनेपछि मतलब यो बाढीले चाहिँ टिन चाहिँ खिया लाग्यो, पुरानो भयो अनि दबियो।
थिचिएको त्यति हो,
भनेपछि अब अहिले त्यहीँ र यहीँ पनि सम्पर्क विच्छेद जस्तो भएको छ होइन?
त्यही हो।
त्यो छेउबाट आउनु पऱ्यो।
तर बन्छ यो अस्तिको जस्तो छैन नि, माथि सभागृहबाट झर्नुपर्छ।
अनि गाडी चाहिँ कता घुमाउने ठाउँ छ यहाँ बाइकहरू? ए हो र?
पारी जानलाई गाडीहरू गर्दाखेरि सभागृहबाट
यो दाइ ठ्याक्कै कहाँनिर भन्दा यो भोटेपुलको गहिरो नाला चाहिँ यो हो होइन?
यही हो। खरे खरे त्यो माथि उसबाट आउँछ नि, तपाईँको पुरानो बजारबाट आएको, यसको मुहान पनि छैन, त्यही हो पुरानो बजारबाट आएको।
यो खरे होइन त? भने ए हजुर हजुर, त्यही पुरानो बजारबाट।
अनि तपाईँको यही रोडको छैन
कस्तो छ दाइ काम? ढिलो भइरहेछ?
होइन, यो ढिलो भएको भन्न मिल्दैन। यो तपाईँको अब जाने बित्तिकै ढङ्ग ल्याएर राखिरहेछ, 2 महिना त भयो भर्खर गएको, अब बर्खा बनाउने कुरो पनि भएन,
के गरेको?
हो।
समयले साथ पनि दिनु पऱ्यो नि त, पानी परेको परेको
पुल बनाएको भए राम्रो हुन्थ्यो कि यस्तो लागेको भए राम्रो हो दाइ तपाईँको विचारमा चाहिँ?
होइन। बनाउँदा तपाईँको वारिपारि पोच राखेर पुलै बनाएको भए राम्रो नि त हाम्रो त।
त्यही त है, हामीले चाहेको त त्यही हो। तर
अब होइन, उनीहरूको यस्तो रहेछ नि त, खोलामा कत्रोलाई चाहिँ पुल हाल्ने, कत्रोलाई कलपोट हाल्ने,
भनेपछि एउटा तिन ढङ्गेको पहिचान पनि हराउनु भएन नि त, तिनटै ढङ्ग राखिदिएको होला होइन दाइ?
कति मिटर डिस्टेन्स हराउनु भयो, त्यो पनि होला, त्यो पनि होला। त यो डिस्टेन्सको हिसाबले हुन्छ अरे पुल र कलपोटको कि, त्यो भएर पनि होला क्या अलिकति।
हजुर, हस्, thank you दाइ।
Thank you.
इटहरी गइरहेको थियो, अनि त्यसलाई अब आएर चाहिँ नम्बर त त्यो पुलिसको त सोध्छ नि त जहिले।
हो।
अनि आज त छैन मेरो बाबु त उहाँ गइरहेको छ इटहरी भने, अनि त्यसलाई नै फोन गरेर अनि भन्नु लाएर अनि पुलिसको नम्बर गयो, पुलिसलाई फोन गरेर पुलिस आएर अनि उद्धार गरिदिएको, गाडी नै लिएर आएको पुलिस।
त्यहाँदेखि चाहिँ यो आवत जावत बन्द हो?
हजुर, अनि आवत जावत बन्द, त्यहाँ त्यति साह्रो भत्केको थिएन नि त्यतिखेर त।
हो।
अनि भक्किँदै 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 अहिले चाहिँ बाङबुङ गयो।
ए यो झरी पनि थपियो होइन, बाढी पनि आयो।
हजुर, झरी थप्यो, बाढी आएको आएकै गऱ्यो।
हजुर।
अनि त्यो भएर चाहिँ यहाँ धेरै नै अब मान्छे पनि लड्यो, मान्छे पनि 3जना भइसक्यो नि झरेको, एकजना त मरिगयो।
ए ए यो तीन ढङ्गेमा।
तिन यो त्यो नाली मात्रै छ नि, त्यो नालीबाट हिँड्दाखेरि त्यो अब रामे झरेर मरि नै गयो।
हजुर।
पहिला नै कि अहिले
भर्खर नि, भर्खर काम हिजो त सकेको,
यो भर्खरै समस्या।
यो भत्केपछि?
ओहो।
हिजो अस्ति भर्खर काम त अब भर्खर हिजो सकेको, त्यो लडेर
ए
त्यो नाली भन्दा ड्रेन जस्तो छ नि, त्यहाँबाट तपाईँहरू ओहोरदोहोर गर्नुहुन्छ?
मर्नेको त्यो ड्रेन जस्तोबाट। अनि म त सक्दिनँ, अस्ति एक दिन गएको, उताबाट चाहिँ आइनँ, यताबाट चाहिँ गएँ, डरले मरिहाल्छु, म जान सक्दिनँ। अरू चाहिँ त्यही बिहानबाट गर्छन्।
हजुर।
अनि त्यो ड्रेनबाट गर्दाखेरि अनि झरेर झरेर अब ऐया आथा गरेको थिएन क्या, मरेको जस्तै भएको थियो। हामी हेर्नु गएको 11 बजे
ओहो,
के नामको?
राति। त्यो रामे हो, रामबहादुर राई होला हौ।
राई। कति उमेरको हुनुहुन्थ्यो?
त्यो खै धेरै त होइन, 35 वर्ष जस्तो होला हौ।
ए है, खसेर नै त्यहीँबाट खसेर
खसेर अनि क्याम्प लगेको, क्याम्पबाट त्यतिकै अनि सकेन क्याम्पले, अनि ल्याएर मरि त गयो फेरि। अनि
भनेपछि त तपाईँको त यो भत्किएपछि त ठुलो दुर्घटना पो भएछ एउटा।
हजुर, अनि त्यहाँदेखि लडेको यो देशी भन्ने लडिरहेको छ, खै हिँडेको गरेको त देखेको छैन। अनि त्यहाँदेखि यो रुबिन भन्ने चाहिँ हिजो लडेको।
फेरि ती तिनजना भइसक्यो,
3जना भइसक्यो,
अहिले
एकजना त मर्यो।
एकजना त मरि नै।
पनि त्यही बाटो नै हिँडिराख्नु भएको छ।
अहिलेसम्म त्यही एउटा त्यो ड्याम जस्तो छ नि, त्यहीबाट हिँडिरहन्छन्।
हो
म त डरले सक्दिनँ, त्यहीँबाट हिँडिरहेका छन्। त्यहाँ अब बाटोको कति अभाव छ यहाँनिर।
हो
पहिले त गाडी नै गएर त्यहाँ पस्नु खोज्छ, बाइक आउँछ नि त गुडुडु, नरोकिकन जान्छ।
हो
अनि अब त्यहाँ त कति त पुलिस आएर अब 10 बजीसम्म बसिराखेको हुन्छ, कति गाह्रो छ नि,
भनेपछि त्यहाँ एउटा यसो छेक्ने पनि केही राखेको छैन है, पल्लोपट्टिबाट आयो भने त सिधै पस्छ।
केही राखेको छैन, सिधै बस्छ।
अहिले चाहिँ अब ढिलो काम हुँदा चाहिँ साह्रै समस्या नि दिदी तपाईँलाई
हजुर, साह्रै समस्या यो बाटोले गर्दा।
हेर्दा यहीँ जानुलाई कति होइन?
हजुर, त्यहाँ अब यहाँबाट पारी गएको छौँ न, अस्ति त्यही रामे मरेको थियो नि त, अनि त्यहाँ के के लगिदिउँ भनेर गइहाल्यौँ।
हजुर।
त्यो पोको पनि त्यो ऊ पनि फालफुल पनि अर्कोलाई बोकाएर लग्यो। जाँदाखेरि त गयौँ, आउँदाखेरि त नसकेर ऊ माथिबाट पुलबाट तरेर आएको।
The Bluetooth device is ready to pair.
ए भनेपछि तपाईँहरू अब त्यहाँ पारी जानु पऱ्यो भने कसरी जानुहुन्छ?
सक्दै म त सक्दिनँ माथिबाट घुमेर।
माथि घुमेर। यो खरेमा पुल छ मासतिर,
माथि पुल एउटा लाख रहेछ हजुर, माथि नै
अलिक मासतिर गाडीहरू चाहिँ जाँदैन, मान्छे चाहिँ हिँड्ने।
टेम्पो चाहिँ तर्छ होला हौ, गाडी चाहिँ जाँदैन।
ए है, भनेपछि यो ढिलो निर्माण बनाउने ढिलो हुँदा तपाईँलाई साह्रै समस्या छ,
कति हो कति नि, कति हो कति समस्या।
केटाकेटीलाई पनि होइन?
केटाकेटीलाई पनि कुदेर गएर बाप पर्छन् कि भन्ने।
हजुर।
अब ठुलो मान्छे त्यसरी लडे, सानो मान्छे त झन् अब खेल्दा खेल्दै नि त गएर लड्न सक्छन् नि होइन, नानीहरू हो।
हो।
त्यस्तो कति समस्या।
अब यो असारमा भत्किएको, ए
साउनमा, साउनको 23 गते बिहानको 4 बजे भएको।
साउनमा, साउन भदौ असोज यति दिन भइसक्यो, अहिलेसम्म बनाउँदैन।
हजुर, भइसक्यो, बनाउँदैन।
The Bluetooth device is connected successfully.
भनेपछि अब अत्यन्त दुःखद कुरा हो नि त यो त होइन?
हजुर, कति हो कति
दुईजना घाइते, एकजनाको मृत्यु है।
मृत्यु। हजुर,
भनेपछि यो त के भन्नुहुन्छ तपाईँ यो बनाउने ठेकेदारलाई चाहिँ?
खोइ के भन्नु उसलाई, अब यत्तिकै आउँदाखेरि भनिरहेको छौँ हामीलाई यस्तो असुविधा भयो यस्तो। अब कोही बुढाबुढी हुन्छन् होइन, कोही केटाकेटी हुन्छन्, स्कुल जाने गाडी अब यहीबाट हिँडेर जान्थ्यो, स्कुलको नानीहरू टिप्थ्यो। अहिले स्कुलकै गाडीलाई कति असुविधा आउँछ बिचराहरू, त्यो नानीहरू त्यहाँबाट ल्याउँछन् र यहाँ बस्छन्, कति असुविधा भइरहेछ नि।
ए भनेपछि यतातिरको नानीहरू यता ल्याउँछन् है, माथिबाट बोकेर।
यता ल्याउँछन् माथिबाट बोकेर।
अब यहाँ यस्तो छ, जनप्रतिनिधिहरू चाहिँ कतिको आइराख्नु भएको छ?
आउनु त आइरहेको छन्, खोइ
को को आउनु भएको देख्नु भएको छ?
आउँदाखेरि त्यो खै त्यो मेयरको भाइ अरे एकपल्ट, अनि आउनु त आइराखेको छैन त्यो के अरे इन्जिनियरहरू उपमेयरहरू त्यस्तै।
उपमेयर, मेयर पनि,
मेयरै चाहिँ आएको देखेको छुइनँ मैले।
मेयर चाहिँ आइपुग्नु भएन।
मेयर त देख्नु
अँ आएको छैन मेयरै।
यो भत्केदेखि नै आउनु भएको छैन?
आउनु भएको थियो, आउनु भएको।
खै मैले चाहिँ देखेको छुइनँ, मैले नदेख्दा आएको भने के जान्नु।
ए तपाईँले चाहिँ देख्नु भएन, आउनु भयो होला।
देखेको हजुर। आउनुभयो कि
तपाईँको अध्यक्षज्यू चाहिँ वडा 8 नम्बर वडाको अध्यक्षज्यू चाहिँ
अध्यक्ष त म त्यति साह्रो चिन्दिनँ पनि, बाहिर निक्लिनँ, म यो दोकानमा बस्छु।
है दोकानमा हुनुहुन्छ है।
हजुर,
अब त्यहाँनिर यति राम्रो लुम्बिनी, मिनी लुम्बिनी बनेको छ, अब जानु पऱ्यो भने माथिबाट घुमेर आउनु पर्यो।
माथिबाट घुमेर अब त्यहाँ गइराख्यौँ हामी, खोइ हेर्नु न।
गोपाल दाइ होइन?
ए गोपाल दाइ
र स्थानीय आमासँग कुराकानी गऱ्यौँ र धन्यवाद जानकारीको लागि है। चाँडोभन्दा चाँडो यो बाटो।
चाँडोभन्दा चाँडो बनियोस्, हामीलाई साह्रै असुविधा भएको छ।
हजुर।
नानीहरूलाई सबैभन्दा नानीहरूलाई अब गुदेर जान्छ, सानो नानीहरू हुन्छ होइन, आँखा नहेरी कुद्छन् अहिलेको नानीहरू। कोही कोही बुढाबुढी अब आएका हुन्छन्। अघि उहाँ त्यहाँबाट आएको अरे बेलबारीबाट, हेर्नु न उहाँ पारी जानु नसकेर अब यहाँबाट हिँड्दै आएको बिचराहरू तिनकुनेबाट। अनि यहाँ के के किन्यो अरे, यताबाट त नजानु है सक्नु हुँदैन भने अनि माथिबाट देखाइदिएर माथि गयो।
ओहो,
कति असुविधा भएको छ नि आमा, यहाँभन्दा हुनु त ठाउँमै छैन।
है।
ठाउँै छैन है, धेरै नै अब यहाँ दुर्घटना पनि भइसकेको रहेछ।
हजुर, दुर्घटना पनि भइसकेको छ, अझै कति हुन्छ नि अब।
ल, अब फेरि नभइकन नै यो काम सम्पन्न होस् होइन।
हजुर हजुर, अब यस्तो दुर्घटना नभइकन यो काम सम्पन्न होस्। अब यतिन्जेल त भइगयो।
दुईटा दुईटा।
दिइरहेको।
ल धन्यवाद जानकारीको लागि आमालाई। तपाईँको अहिले त अनि वारी र पारी सम्बन्ध नै विच्छेद भएछ नि त,
हजुर हजुर,
कतिको गाह्रो भइरहेछ
गाह्रै छ।
अहिले? पारीबाट नै आउनुहुन्थ्यो होला धेरै पसलमा होइन?
हजुर,
तपाईँहरू पनि पारी जानुहुन्थ्यो होला।
वारी पारी हिँडिरहन्थ्यौँ, अहिले त त्यस्तो भएको छ।
अहिले चाहिँ के छ, कसरी जानुहुन्छ?
अहिले त उयो डिलै डिल।
यो डिल हुँदै जानुहुन्छ, त्यो सानो छ नि बाटो।
हजुर।
ओहो, यति धेरै जोखिमपूर्ण है।
हजुर, माथिबाट।
ए ल हस्, धन्यवाद। ल स्थानीयहरूसँग कुराकानी गरौँ है। अब
कता?
क्षेत्रकै यहाँनिर चाहिँ एकजना भाइ हुनुहुन्छ। भाइ नमस्कार, भाइको नाम चाहिँ?
सन्दीप सुनवार है,
सुन्नुवार। कहाँनिर घर?
घर गाउँतिर हो।
यही हो पालेपट्टि।
होइन, हजुर,
तपाईँको बुवा चाहिँ खस्नु भयो कि के भएको भनिदिनुहोस् न अलिकति।
म पनि यहाँ बस्दिनँ, म उता इटहरी बस्छु नि त।
हजुर।
अब के भएछ भने यहाँ राति हल्का बुवा अब उयो रोटी खाइराख्नुहुन्छ नि त, खाएको हुँदो रहेछ। अनि यता त अब जाँदाखेरि उता चाहिँ झर्नु भएछ, झरेर टाउकोमा धेरै धेरै चोट लागेर मेरो आफन्तहरूले अनि त्यो दिदी बहिनीहरू उयो फुपूहरूले त्यहाँ लानुभएको थियो।
हजुर हजुर।
लगेर त्यहाँनिर चाहिँ अनि आइसियु राख्नुपर्छ भनेर आइसियु 3-4 दिन राख्यो। 3-4 दिन राखेर कान राखेर अनि फेरि यो नसक्ने भएर मान्छेको चान्स छैन भनेपछि हामीले पनि कुरा सल्लाह गरेर झिकेको थियौँ।
हजुर
त्यो अब झिकेको त्यस्तै उताबाट डिस्चार्ज गरेको त्यस्तै समथिङ 40-45 दिनपछि घर ल्याएको, 40-45 दिन सास जानुभयो।
हजुर।
त्यही हो, राति अब म पनि थिइनँ, बुवा त्यस्तै यहाँदेखि झरेर क्याम्पहरू एक दिन एक डेढ दिन चाहिँ उहाँ खबर पाएँ, अनि म आएको थिएँ।
ए
त्यसो अनि सप्लाई
भनेपछि त भाइ यो त एकदम डेन्जर ठाउँ पो भएछ है अहिले।
डेन्जर यहाँ अब धेरै केयरलेस गरेर अलिकति त्यस्तो भएको छ। अलिकति के हो अब यस्तो छ, डरमर्दो छ, यस्तो भिरपाखाहरू छ, नानी केटाकेटीहरू हुन्छ, अन्जानमा गइदिन्छन्, भरे चिप्लिन्छ, कुदिएर लड्न सक्छ भने त उनीहरूले पनि बेरबार गर्नुपर्ने हो होइन।
अन्जानमा गइदिन्छन्। हजुर
अब केही गरेको छैन, नगरेर उनीहरूकै केयरलेसले त।
हजुर। 3 जना भइसक्यो।
हजुर, मेरो बुबा सुरुमा झरेपछि यहाँ माथितिरको अङ्कल अनि उहाँको यहाँनिरको अङ्कल लड्नु भयो अस्तिको म त्यतिखेर मेरो बाबाको काम सकेको थिइनँ, त्यहाँदेखि मलाई थाहा भएन।
हजुर। ओहो।
अनि यो हुँदा अनि पछि झरेर उयो भगवान् खसेर उनीहरू
भनेपछि यो ठेकेदारलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ठेकेदारको मलाई थाहा भएन, भर्खर म यो छिटै बनाउनु पर्यो, अब यस्तो तरिकाले हुँदैन, भोलिको दिन अब हिजोको दिन मेरो यस्तो भयो, भोलिको दिन अरूको पनि यस्तो चाहिँ नहोस्, म त्यही भन्छु।
अलिक छिटो बनाइदिनु पर्यो, अरू पनि खस्छन्
उनीहरूको केयरलेसले गर्दा यस्तो भएको, अब त्यही कारणले गर्दा कि नत्र यो भत्काएपछि कि पुरै सबै भत्काएको भए राम्रो हुन्थ्यो भन्छ नि।
है।
अब यो सानो बाटो थियो भने मान्छेलाई हिँडेर पारी कट्नु जाने आश एउटा हुन्छ
अनि फेरि अर्को कुरा यहाँ छेकेको पनि छैन क्या, बाइक पनि अब पस्न सक्छ नि होइन पल्लोपट्टिबाट,
बाइक गाडी यो राति उताबाट आउँदा हतारमा आउँदा कुन बेला राति के हुन्छ, अब झरेर दुर्घटनाहरू पनि हुनसक्छ होइन। त्यही कारणले यो भत्काएपछि यो सानो पनि भत्काइदिएको भए राम्रै हुन्थ्यो भन्ने सोचिन्छ, किनकि यसले गर्दा
तर यसले गर्दा चाहिँ समस्या भयो है।
हो यो एउटा सानो बाटो।
समस्या भयो। केटाकेटीहरू सानो धेरै छ यो एरियामा, अब यस्तो सानो केटाकेटी अब कुदिरहेको छ, भुक्कल पुक्कल भयो तल माथि केही भयो भने अब साह्रो पर्छ सबलाई।
हजुर,
ठिक छ, ल thank you.
धन्यवाद है।
ए भने चाहिँ अनि नगरपालिका।
ल दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो यो तीन ढोङगेमा चाहिँ भर्खरै नैको घटना हो र उहाँको बाबा खस्नु भएको छ, किनभने उहाँहरू चाहिँ यो बाटो वारिपारि गर्दाखेरि चाहिँ यो चाहिँ यहाँबाट झरेर खस्नु भएर तलपट्टि खोलामा पुगेर धेरै ठुलो चोट लागेको कारणले गर्दाखेरि चाहिँ उहाँको मृत्यु भएको छ। निकै निकै दुःखद घटना हो, किनभने हाम्रो ठेकदार हुनुहुन्छ जो हुनुहुन्छ उहाँले यो बाटोलाई छिटो भन्दा छिटो मर्मत गर्नु पर्यो र हाम्रो जुन जनप्रतिनिधि हजुरहरू हुनुहुन्छ उहाँहरूले पनि यो बाटोलाई चाहिँ ध्यान दिनु पर्यो, किनभने उहाँको बाबाको डेथ भइसके पछाडि दुईजना पनि यहाँबाट खसेर चाहिँ घाइते हुनु भइसकेको छ। किनभने कि यो बाटै नहोस् कि यसलाई पनि हटाइदिए हुन्थ्यो भन्ने उहाँको चाहना र यो सानो बाटोबाट चाहिँ हिँड्दाखेरि चाहिँ लडे खसेर चाहिँ मृत्यु भइसकेको छ र यो भत्किसके पछाडि चाहिँ यसरी भएको छ। यो निकै दुःखद घटना हो, सबैले ध्यान दिनुहोला। र यसै गरेर पारीपट्टि तपाईँले देखिरहनु भएको छ। र वारीपारी नजिकै छ, तर पनि वारीपारी गर्नका लागि चाहिँ धेरै माथिबाट घुमेर उता जानुपर्ने र माथिबाट घुमेर चाहिँ वारीपट्टि आउनुपर्ने देखिन्छ। र केटाकेटी र बुढाबुढी त हिँड्नु हुँदैन, तैपनि अलिकति ठुलो मान्छेहरू चाहिँ हिँड्दाखेरि चाहिँ त्यस्तो दुर्घटनाहरू हुन्छ। सबैको त हुँदैन, तर केही भनौँ न उहाँ हतारमा आउनुभयो भने यो बाटोबाट धेरै दुर्घटना हुने देखिन्छ। र त्यस कारणले गर्दाखेरि त्यो छिटै बन्नु पर्यो ल यो हाम्रो तीन ढोङगे चाहिँ। र हाम्रो पारिपट्टि या वारीपट्टि पनि एउटा केही राखिएको रहेनछ। एउटा यहाँ के अरे धागोहरू यो पहेँलो कलरको भनौँ न त्यसै राख्नु पर्थ्यो र त्यो पनि राखिएको छैन, त्यो पनि राखियोस् वारीपारीको बाटोमा। र हुँदैन भाइ गयो, ल लडिन्छ भाइ, ल
माइलाले
ल
गाउँ होइन संसार।
बाटो चाहिँ यस्तो गइरहँदा छ। ल हस्, धन्यवाद, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
आउनु भाइ, कहाँ यता जाने त हामी अब?
यो चाहिँ धरान 8मा पर्छ तल तीन ढोङगे।
बाई बाई। जाउँ हामी, जाउँ।